नमस्कार, सत्ता शासनको यो अङ्कमा यहाँलाई स्वागत छ। मेरो नाम हो प्रकाश गिरी। हामी सत्ता शासनमा मूलत राजनीतिक पार्टीहरू पटक पटक सत्तामा पुगे तर शासन गर्न सकेनन् भन्ने मूल हाम्रो थिम त्यो रहेको छ र अहिले निर्वाचनको सन्दर्भ चलिरहेको हुनाले निर्वाचनमा राजनीतिक दलहरू कसरी अगाडि बढिरहेका छन् र हाम्रो निर्वाचन कुन ढङ्गबाट अघि बढिरहेको छ त्यसबारेमा हामी सत्ता शासनको यो अङ्कमा कुराकानी गर्नेछौँ। निर्वाचनपछि मुलुकले के प्राप्त गर्ने, निर्वाचन त पटक पटक भयो, जनताले के प्राप्त गर्ने त्यो कुरामा आज हामी अलि बढी केन्द्रित हुनेछौँ। निर्वाचनको सन्दर्भमा नेपालको अलिकति पृथक खालको अनुभव रहेको छ। सरासर निर्वाचन भएको भएदेखि हामी फरक खालको परिस्थितिमा पुगेका हुन्थ्यौँ, तर सरकार अस्थिर भइरहने, राजनीतिक अस्थिरता चलिरहने र त्यो अस्थिरताले गर्दाखेरि कुनै पनि एउटा निर्वाचित सरकारले 5 वर्ष शासन गरेको हामी कहाँ अनुभव नै छैन। त्यो अस्थिरताबाट अब हामी अघि बढ्नु परेको छ स्थिरतातर्फ। स्थिरताको लागि अहिले फरक फरक गठबन्धन बनाएर अघि बढेका राजनीतिक दलहरूले हामी स्थिरता दिन्छौँ भनेका छन्। चुनावको बेलामा उनीहरूले दिएको यो खोक्रो नारा हो कि वास्तवमै राजनीतिक दलहरू स्थिरतातर्फ जानको लागि अब तत्पर देखिएका छन्? उनीहरू साँच्चै अब चाहिँ महसुस गरेका हुन् त यो अवस्थामा? हामीले आज त्यस विषयमा बढी केन्द्रित हुनेछौँ र अझ बढी केन्द्रित चाहिँ हामी निर्वाचनको समग्रतामा हुनेछौँ। त्यसबारेमा कुराकानी गर्नको लागि स्टुडियोमा हामीसँग तीनजना विशिष्ट अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ कृष्णप्रसाद सापकोटा, उहाँलाई नचिन्ने कमै मानिस हुनुहुन्छ, पूर्व सांसद पनि हुनुहुन्छ र उहाँका अन्य जिम्मेवारी, पदीय जिम्मेवारी उहाँहरूले सम्हालिसक्नु भएको छ। स्थानीय सरकारको सन्दर्भमा राम्रो जानकारी राख्ने व्यक्तित्व हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
त्यसै गरी डाक्टर गोपाल शिवाकोटी हुनुहुन्छ। निर्वाचन भनिसकेपछि डाक्टर गोपाल शिवाकोटीको नाम जोडिएर आइहाल्छ। निर्वाचनको समग्रता र पर्यवेक्षणको सन्दर्भमा र समग्र निर्वाचनको बारेमा कुराकानी गर्नेछौँ उहाँसँग। यहाँलाई पनि स्वागत छ।
हवस्, धन्यवाद।
त्यसै गरी हामीसँग नेपाल प्रहरीमा लामो समय सेवा गरेर डिआइजीबाट रिटायर्ड हुनुभएको व्यक्तित्व हुनुहुन्छ, निकै अनुभवी व्यक्तित्व। निर्वाचनको सुरक्षाको बारेमा उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। केशव अधिकारी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तीनजना अतिथि हुनुहुन्छ, उहाँ विशिष्ट अतिथि। त्यसै गरी हाम्रो स्टुडियोमा अन्य अतिथिहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि एउटा अनुभव छ, उहाँहरूसँग एउटा त्योभन्दा बढी ऊर्जा छ र त्योभन्दा बढी जिज्ञासा छ। उहाँहरूको जिज्ञासा, अनुभव र सुझाव तिनै कुरा पनि हामी लिनेछौँ। तपाईँहरूलाई पनि विशेष स्वागत छ। अब म कार्यक्रम अघि बढाउन चाहन्छु। सबैभन्दा पहिला चाहिँ म हाम्रो कृष्णप्रसाद सापकोटाबाट सुरु गर्छु कि तपाईँ जनप्रतिनिधि भएर काम गर्नुभयो, निर्वाचित हुनुभयो र अरू बेग्लै अनुभव त छँदै नै छ, उमेर पनि तपाईँले चाहिँ पाएको उमेरमा पनि हुनुहुन्छ। यो प्रश्न चाहिँ मानिसहरू के गर्छन् भने सानो एउटा लेम्यानले गर्ने प्रश्न चाहिँ के छ भने निर्वाचन त हुने, हामी मत त हाल्ने, जित्ने पनि, जिताउने पनि, माला पनि लाउने, सगुन पनि खुवाउने, त्यसपछि चाहिँ के पाउने भन्दो रहेछन् क्या? के पाउने म जनताले मत हालेर भन्नुहोस् त?
वास्तवमा यो प्रश्न नेपालमा अलि धेरै खड्किएकै प्रश्न हो। त यो खड्किएको प्रश्न चाहिँ के कारणले भयो भने हाम्रो शासन सत्ता केन्द्रीकृत रह्यो, हाम्रो शासन सत्ता निरङ्कुश पनि रह्यो लामो समयसम्म, र हाम्रो शासन सत्ता चाहिँ एउटा सहभागितामूलक भएन र हाम्रो शासन सत्ताले चाहिँ धेरै गर्नुपर्ने कामको लागि चाहिँ अलिकति भिजन र योजनाबद्ध ढङ्गले अगाडि बढ्न सकेन र अर्को सँगसँगै हाम्रो शासन सत्ता एकीकृत कार्यक्रम लिएर पनि अगाडि बढ्न सकेन, जसका परिणामहरू हामीले भोग्दै आयौँ। तर अब मुलुक एउटा नयाँ परिवर्तनतिर गइरहेको छ र यो परिवर्तन एकैचोटि संसारमा मलाई लाग्छ मुलुक चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, लोकतन्त्र र समाजवाद उन्मुख अर्थतन्त्र, समावेशी शासन प्रणाली, यो समग्र कुरा चाहिँ एकैचोटि संसारमा कहीँ आए जस्तो लाग्दैन मलाई। त्यसैले यो नेपालमा एकैचोटि आयो। त्यसैले मैले त कहिलेकाहीँ भन्ने गर्छु यो एउटा चाहिँ एक प्रकारको मौन क्रान्ति भएको छ। त्यसैले अब हामी राजनीतिक रूपले चाहिँ एउटा स्थिरतातर्फ गइरहेका छौँ र हिजोको केन्द्रीकृत शासन प्रणाली अब चाहिँ एउटा विकेन्द्रित शासन प्रणालीमा आएको छ। अहिले हिजो एउटा मात्रै सरकार थियो एउटा तहको, अब अहिले तिनवटा तहका सरकार छन्। हिजो चाहिँ हामी एउटा सरकारभन्दा चाहिँ केन्द्रबाट सञ्चालन हुने सिंहदरबारको सरकार अथवा नेपाल सरकारलाई मात्रै बुझ्थ्यौँ। अब अहिले प्रदेश सरकार पनि हुने भयो, अब स्थानीय सरकार पनि हुने भयो, अब 761वटा सरकारहरू हामीसँग छन्। अब यो जनताका निकटका सरकारहरू अब धेरै भएका छन् हाम्रो। त्यस कारणले चाहिँ अब हाम्रा धेरै अधिकार पनि
यो जुन अहिले जुन चल्तीमा छ नि एउटा कि यो घर घरमा सिंहदरबार भनेको होइन, अब यो घर घरमा सिंहदरबार भनेको हरेक घरको नाम सिंहदरबार राख्ने हो कि?
अब मैले बुझेको चाहिँ घर घरमा सिंहदरबार त होइन, तर चाहिँ भन्दा एक प्रकारले गाउँ गाउँमा सिंहदरबार भन्दा चाहिँ होला होइन। किनभने हिजो सिंहदरबारले गरिरहेका प्रयोग गरिरहेका अधिकारीहरू चाहिँ अब कैयन अधिकारीहरू चाहिँ अब गाउँपालिका र नगरपालिकाले प्रयोग गर्ने भए होइन। त्यस कारणले चाहिँ घर घरमा सिंहदरबार भन्दा पनि गाउँ गाउँमा सिंहदरबार चाहिँ त एक ढङ्गले पुग्यो। अब छ।
आउँछु त्यसमा म आउँछु। म डाक्टर साहबकोमा जान चाहेँ। डाक्टर साहब, सरासर निर्वाचन भएको भए र 5 वर्षको शासन गरे भए चाहिँ हामी कहाँ चाहिँ 7 सालदेखि अहिलेसम्म 13वटा निर्वाचन र 16वटा सरकार हुने रहेछ यदि सरासर भएको भएदेखि। तर भइदिए चाहिँ के भने यतिन्जेल जम्मा 7वटा निर्वाचन भएछ र 50वटाको हाराहारीमा सरकार भएछ। अब यो तितो अनुभव हुँदाखेरि अघि हाम्रो सापकोटा सरले भन्नुभयो कि यो पटक चाहिँ फरक ढङ्गको निर्वाचन हो भनेर। निर्वाचन त तपाईँको त जिब्रोमै रगतमै मिसिसक्यो, यो निर्वाचन चाहिँ के हिसाबले फरक छ?
हजुर, अति सान्दर्भिक सवाल हो। लगभग 70 वर्षको लामो प्रतीक्षा हो यो नेपाली जनताको कि आफैले चुनेको प्रतिनिधि मार्फत संविधान निर्माण गर्ने, त्यो संविधान लोकतान्त्रिक, गणतान्त्रिक, मानवाधिकार मैत्री र समावेशी संविधान जसले विगतमा लामो समयसम्म सदियौँसम्म पाखा परेका पारिएका, बहिष्करणमा परेका पारिएका जति पनि वर्ग, समुदाय, लिङ्ग, क्षेत्र छन् उनीहरूलाई एउटा सिङ्गो राजनीति विकास र समृद्धिको मूल प्रवाहीकरणमा लैजाने एउटा अभिलाषा प्रकट गर्ने जुन एउटा चिर प्रतीक्षित एउटा संयन्त्र हो त्यो हाम्रो अगाडि छ। भन्नाले एकदम प्रसव वेदनाको अभ्यास हो यो। लामो समयसम्म क्रान्ति पनि भयो।
अभ्यास हो भनेको विगतको चुनावभन्दा यो चुनाव अलिक फरक छ।
हजुर हजुर, होइन, यस अर्थ मैले थोरै पृष्ठभूमि बताउन खोजेको चाहिँ पहिलो संविधान सभाको निर्वाचन, त्यसले संविधान उत्पादन गर्न सकेन, पस्कन सकेन। दोस्रो भयो, दोस्रोबाट हामीले जसोतसो गरेर एउटा सर्वमान्य किसिमको एउटा संविधान अब जस अहिले अब कार्यान्वयनको पहिलो चरण स्थानीय तहको निर्वाचनपछि सम्पन्न गऱ्यौँ।
दोस्रो भयो,
अब यो एउटा यस्तो अवसरको रूपमा आएको छ कि यो पीडादायी सङ्क्रमणलाई अवतरण गराउने एउटा अन्तिम अभ्यास हो राजनीतिक हिसाबले भन्ने भनेदेखि। यस पछाडिको जुन हामी राजनीतिक संस्कृतिको कुरा गर्छौँ, लोकतन्त्रको कुरा गर्छौँ या एउटा समृद्धिको कुरा गर्छौँ, त्यो चाहिँ अब एउटा सहज ढङ्गले अवतरण गरेर अगाडि बढ्नुपर्छ। अद्यावधिक निर्वाचनतर्फ हामी जान्छौँ। अब पक्कै पनि विगतका अघि यहाँले जुन सङ्ख्याहरू भन्नुभयो नि, सङ्ख्या निर्वाचनको सङ्ख्या र सरकारका सङ्ख्याहरू हेर्दाखेरि काली लाग्दो स्थिति छँदैछ। अब हुने प्रक्रिया भनेको अब त्यो सङ्क्रमणको अब हामीले दुहाई दिन पनि मिल्दैन त्यस अर्थमा। र अर्को अर्थमा चाहिँ यो यस्तो किसिमको अवसर हो कि राज्य पुनर्संरचना सहितको अहिलेको राजनीतिक परिवर्तन भएको कारणले गर्दाखेरि त्यो रूपान्तरणमा जुन किसिमको अहिले अधिकारको सवाल उठेको छ नि, तल्लो तहसम्म, गाउँ गाउँसम्म, ओडासम्म, घर घरसम्मको जुन अहिले अधिकारको चाहिँ जुन हामी डिभोल्युसन भन्छौँ क्या, यो विकेन्द्रीकरण भन्दा पनि पावर डिभोल्युसनको कुरा गर्छौँ नि, त्यसले गर्दाखेरि प्रत्येक मतदाताहरूले यो सार्वभौमिकतालाई अहिले सदुपयोग गर्नुपर्ने एउटा अत्यन्त सुनौलो अवसर पनि हो।
अवसर पनि हो।
हजुर
केशव अधिकारीकोमा जान चाहेँ म। निर्वाचन चाहिँ अब जस्तो डाक्टर साहबले भन्नुभयो नि, यो चाहिँ हरेक मतदाताले आफ्नो सार्वभौमिकता भनेको महत्त्वपूर्ण अधिकार हो नि त, त्यो मतदान गर्ने र योग्य असल उम्मेदवारलाई निर्वाचित गर्ने। त्यो बेलामा चाहिँ नि एउटा प्रश्न जहिले पनि जोरदार रूपले उठ्छ, आतङ्क, सुरक्षा भएन, के भएन भनेर उम्मेदवारको सुरक्षाको कुरादेखि लिएर मतपेटिकाको सुरक्षासम्म यो कुराहरू आउँछन्। जस्तो अस्ति एकजना नेताको भाषण सुन्दै थिएँ मैले, हाम्रो आँखाको ओझेलभन्दा पर जाला त्यो मतपेटिका भनेर, होइन? कसले भन्नुभयो फरक कुरा हो, तर शङ्का त रहेछ नि त। यो प्रश्न चाहिँ किन महत्त्वपूर्ण प्रश्न भनेर आउँछ?
हेर्नुहोस्, सार्वभौम नागरिकले मतदान गर्ने दिन दैलोमा आइसक्यो, 2 दिन छ बाँकी। जहिले पनि निर्वाचनको बेला कुनै न कुनै समूह त्यसलाई बिथोल्नको लागि विविध कारणहरू छ है, फेरि परिस्थिति विविध हुन सक्छ, बिथोल्नको लागि सक्रिय रहन्छन्। अहिलेको परिस्थिति पनि त्यस्तै छ। तर म के भन्छु भने परिस्थिति नियन्त्रण बाहिर छैन, शान्ति सुरक्षाको अवस्था अनुकूल छ, तर चुनौतीपूर्ण चाहिँ छ।
सुरक्षाको दृष्टिले हेर्दाखेरि त्यो अब यसमा कतिपय वाद पनि जोडेर आउँछ, इजम पनि जोडिएको छ, कतिपय चाहिँ तपाईँको हुन्छ नि कि बिथोल्दाखेरि कसैलाई फाइदा हुने, आतङ्क मचाउने यो खालको पनि। सुरक्षाको दृष्टिले हेर्दाखेरि त्यो वादवाला कुरा र आतङ्क मचाउनेवाला कुरा दुइटै एउटै आँखाले हेर्छ कि फरक फरक हेर्छ?
हेर्नुहोस्, हामीले शान्ति सुरक्षाको अवस्थालाई विभिन्न आयामबाट चाहिँ हेर्नुपर्ने हुन्छ है। अब अहिलेको सन्दर्भ चाहिँ के छ भन्दा मतदान कार्य निर्वाध रूपले शान्तिपूर्ण रूपले सम्पन्न गराउनको लागि सरकारी स्तरबाट सुरक्षा रणनीति चाहिँ अपनाइएको हुन्छ। खास गरेर तीन चरणमा, प्री इलेक्सन, ड्युरिङ इलेक्सन र पोस्ट इलेक्सन, हैन, तीन चरणमा शान्ति सुरक्षा गर्ने गरेर सरकारी संयन्त्रहरूले आफ्नो व्यवस्थापन मिलाएका हुन्छन्, गरेका हुन्छन्। तर शान्ति सुरक्षा राख्ने सवालमा सार्वभौम नागरिकले मतदान दिन जाने दिनसम्म परिस्थिति अनुकूल बनाउने सिलसिलामा सरकारले जुन पहिलो चरणको तपाईँको शान्ति सुरक्षाको अवस्था, पहिलो स्टेपलाई जुन प्रभावकारी रूपमा चाहिँ नि अगाडि बढाएर लिएर जानुपर्ने थियो, त्यसमा राज्य संयन्त्र चाहिँ चुकेको अवस्था देखियो।
सापकोटा सर, एउटा उहाँले उठाएको कुरामा थपेर एउटा कुरा भन्न चाहेँ, उत्तर चाहिँ मैले अर्को कुरामा खोज्दै थिएँ तर जोडेर तपाईँसँग चाहिँ म्याग्दीको एउटा मसँग उदाहरण छ। अलि अगाडि जाँदाखेरि स्थानीय तहको निर्वाचन सकिया थियो, त्यहाँको सिडिओ साहबले के भन्नुभयो भने मसँग पर्सनल कुरा गर्दाखेरि उहाँहरूले सुरक्षा थ्रेट भनेर चाहिँ विप्लव समूह भनेर मान्नुभएको रहेछ, तयारी पनि त्यही ढङ्गको गर्नुभयो। अनि म्याग्दीको यो निर्वाचन क्षेत्रको यो वडा चाहिँ अलिकति खतरनाक छ, त्यहाँनिर चाहिँ हङ्गामा हुन सक्छ भनेर उहाँहरूले सुरक्षा तैनाती त्यही इलाकामा बढाउनु भएछ। जब निर्वाचनको एक दिन दुई दिन बाँकी रह्यो, सुरक्षा अङ्ग त ती ठाउँमा तैनात भए, झडप चाहिँ काङ्ग्रेस र एमालेको भएछ अर्को इलाकामा। उहाँले के भन्दै हुनुहुन्थ्यो कि हाम्रो तैनाती यतातर्फ थियो, विप्लव समूहले हङ्गामा गर्न सक्छ भनेर, झडप चाहिँ काङ्ग्रेस र एमालेको भइदियो, त्यसले गर्दाखेरि कर्फ्यू नै लाउनु पर्यो, 2 दिनसम्म अवस्था पर्यो भनेर एउटालाई किटाणु गर्यो, समस्या त अर्कोतिर आउँदो रहेछ नि। यो चाहिँ नि सुरक्षाको यो थ्रेट हो कि यो चाहिँ कि अचानक आउने खालको चाहिँ समस्या हो कि पार्टीहरूको, यो चाहिँ के हो?
अब केही चाहिँ अब उहाँले भन्नुभयो जस्तो विप्लव समूहले गर्ने कुरा चाहिँ उहाँहरूको चाहिँ सैद्धान्तिक आधारमा, योजनाबद्ध आधारमा भएका कुरा भए। अब काङ्ग्रेस एमाले होला, अर्को अर्कोको बिचको होला, अब यो चाहिँ अचानक आउने, अब व्यक्तिगत रूपमा चाहिँ अब कहिलेकाहीँ चुनाव प्रचार गर्दै आउनु हो, एउटाले ट्वाक्कै एउटा भनिदिन्छ, अर्कालाई मन पर्दैन, अर्कोले पनि त्यसको चाहिँ प्रतिक्रिया अर्को व्यक्त गर्छ, त्यसो गर्दा गर्दै झडप हुने खालको कुरा हो त्यो चाहिँ होइन। तर म अब काङ्ग्रेस एमाले अथवा अरू पार्टीहरू जो अहिले निर्वाचनमा भाग लिएका पार्टीहरू छन्, त मलाई लाग्यो म पहिलादेखि अब उमेरको हिसाबले नै म धेरै वर्ष अगाडि बढिसकेँ, त मेरो अनुभवको हिसाबले अब हामी धेरै परिपक्वतातर्फ अगाडि बढ्दैछौँ। चुनावमा भाग लिएका पार्टीहरूको बिचको चाहिँ एउटा संस्कार चाहिँ धेरै परिवर्तन भइरहेको छ।
तपाईँको अनुभवले के भन्छ, पहिले पहिलाको निर्वाचनमा हुने झडपहरू त्यो कम भएको छ कि
हो, त्यो धेरै कम भएको छ, त्यो धेरै कम भएको छ। अहिले चाहिँ पहिला एउटा पार्टीले अर्को पार्टीको मान्छे चाहिँ बाटामा भेट्यो भने नै झडप भइहाल्ला जस्तो हुन्थ्यो। अब अहिले चाहिँ नि शुभकामना दिएर हात मिलाएर होइन, ल अब चाहिँ राम्रो गर्नुहोस् तपाईँले पनि, हामी पनि राम्रो गर्छौँ भनेर एउटा बोल्ने तरिकामा पनि एउटा चाहिँ भद्रतापूर्वक चाहिँ बोल्ने, हार्दिकतापूर्वक बोल्ने होइन, त त्यो शैली, त्यो एउटा प्रजा लोकतान्त्रिक शैली, आचरण र व्यवहारहरूमा चाहिँ धेरै परिपक्वतातिर गइरहेको छ भन्ने मलाई अनुभव छ।
एउटा हार्दिकता? तपाईँहरूले चुनावको तयारी गरिरहँदाखेरि चाहिँ अब आफ्नो पार्टी सङ्गठन आदि इत्यादि खटाउँदाखेरि चाहिँ सुरक्षाको कुरालाई चाहिँ कति बढी ध्यान दिनुहुन्छ? उम्मेदवारको सुरक्षाको, मतपेटिकाको सुरक्षाको, मतदाताको सुरक्षाको यो कुरा चाहिँ कति मेजर हो जस्तो लाग्छ?
अब त्यो कोसिस हाम्रो हुन्छ, पार्टीहरूको तर्फबाट पनि हुन्छ होइन, तर अब त्यो पार्टीहरूको आफ्नो तयारीले मात्रै पर्याप्त त हुँदैन
पार्टीगत रूपमा पनि समन्वय हुन्छ, हामी यस्तो झडप चाहिँ नगरौँ है यसपालि भन्ने।
होइन। त्यो त हुन्छ नि, किन हुँदैन भने, किन हुन्छ भने त्यो चाहिँ अब कतिपय पार्टी पार्टीको बिचमा हुन्छ, नभयो भने प्रशासनले चाहिँ मध्यस्थता गरेर गरिदिन्छ। किनभने आज आमसभा मैले यो ठाउँमा गर्छु भन्यो भने अर्को पार्टीले पनि त्यहीँ आमसभा गर्ने कुरा त त्यो प्रशासनको स्वीकृति लिनुपर्ने भन्ने खालको कुराहरू हुन्छ होइन।
यसका बावजुद पनि चाहिँ त्यो टाउको फोडाफोड चाहिँ किन हुन्छ भन्ने मैले जान्नु खोजेको छु।
हजुर,
यसका बावजुद पनि पार्टी पार्टीको बिचमा चुनाव प्रचार प्रसार सन्दर्भमा एउटै मञ्च प्रयोग गर्ने, अनि एउटा मत प्रचार गर्न जान लागेको ठाउँमा अर्कोले माथिबाट ढुङ्गाले हान्ने, यो चाहिँ किन हुन्छ?
अब त्यो चाहिँ त अब असहिष्णुताको प्रतिबिम्ब हो जस्तो लाग्छ मलाई होइन, तर त्यो चाहिँ सामान्यतया कम भएका छन्।
डाक्टर साहब, यसमा तपाईँहरूले पर्यवेक्षण गर्दाखेरि चाहिँ निर्वाचनको सन्दर्भमा अब उहाँले भन्नुभएको जस्तो अन्य गतिविधिहरू हुने, अन्य त्यस्तो अराजनीतिक सङ्गठनहरूले चाहिँ हङ्गामा गर्ने त एउटा पाटो भयो। पार्टी पार्टी जो चुनावमै लडेका पार्टीहरू बिच तिनीहरूको बिचमा चाहिँ झडप अथवा वैमनस्यता अथवा निर्वाचन नै बिथोलिने गरी कर्फ्यू नै लाउनु पर्ने गरी चाहिँ त्यो कुन स्तरको छ त्यो?
यस्तो भयो, एउटा हामीले यो निर्वाचनलाई सक्रिय रूपमा हिंसात्मक ढङ्गले बहिष्कार गर्ने शक्तिको सन्दर्भ एउटा हामीले उठायौँ होइन।
हो हो,
त्यो विगतमा नै भएको र अहिले पनि त्यो प्रस्फुटित भएको छ र विगत 7-10 दिनदेखि चाहिँ अझ बढी चर्केको अवस्था देखिएको छ।
चर्केको छ।
त्यसको लागि अब राज्यका संयन्त्र लगायत सबैले आफ्नो ढङ्गले त्यसलाई सम्बोधन गर्ने नै छन्, गरिराखेको सन्दर्भ छ। यद्यपि पूर्ण रूपमा एकदमै भनौँ न आश्वस्त भएर होइन, सुरक्षित रूपमा महसुस भएर चाहिँ निर्भयपूर्ण वातावरणमा निर्वाचनमा जान सक्ने स्थिति अझै पनि देखिएको छैन सम्पूर्ण रूपमा सबै ठाउँमा, र सायद अब त्यसको चाहिँ सम्बोधन हुन्छ नै। तर जहाँसम्म राजनीतिक दलहरूको बिचको यो सहिष्णुता या असहिष्णुता कुरा छ, विगतको हामीले 48 सालदेखि अहिलेसम्मको त्यो ग्राफलाई हेर्ने भनेदेखि चाहिँ अहिले धेरै घटेको छ।
तपाईँहरूको अध्ययनले चाहिँ के देखाउँछ, जस्तो कुन कारणले चाहिँ उनीहरू उत्तेजित हुन्छन् र उनीहरू झडपमा आउँछन्?
दुईवटा कारण छ। एउटा चाहिँ कस्तो भने परम्परागत रूपमा एउटा निश्चित राजनीतिक दलको चाहिँ आफ्नो वर्चस्व काम भएको ठाउँमा अरू राजनीतिक दलहरूले आफ्नो सङ्गठनलाई दर्बिलो बनाउँदै लगेर त्यहाँबाट अर्को विपक्ष चाहिँ विस्थापित हुन सक्ने या प्रतिस्थापित हुन सक्ने स्थिति भयो भने त्यहाँ एक किसिमको घर्षण हुने रहेछ कि होइन, त्यहाँ टकराव हुन्छ, एउटा त्यो कुरा। अर्को चाहिँ निर्वाचनको सन्दर्भमा यो जुन अङ्ग्रेजीमा हेट स्पिच भन्छ नि, एक आपसमा वैमनस्यता र घृणा फैलाउने किसिमको चाहिँ भाषण गर्ने, त्यो गाली गलौजका कुराहरू गर्ने र त्यो चाहिँ अलिकति असह्य किसिमको चाहिँ त्यो किसिमको कुरा गर्दाखेरि, टिखो कुरा गर्दाखेरि त्यो चाहिँ वास्तवमा त्यो वर्जित कुराहरू पनि हो कि त्यो आचार संहिताबाट पनि वर्जित हो र मानवाधिकारको दृष्टिकोणले पनि तपाईँको हेट स्पिचहरू कहीँ पनि दिन पाइँदैन कि त्यो जातीय हिसाबमा या धार्मिक हिसाबमा या सांस्कृतिक हिसाबमा, सामाजिक हिसाबमा, कुनै पनि हिसाबमा, व्यक्तिगत हिसाबमा त्यसो किसिमको चाहिँ लान्छनाहरू लगाउने, आरोपहरू लगाउने किसिमका कामहरू गर्नु हुँदैन।
तिखो कुरा होइन, मुटुमै घोच्ने खालको।
त्यो अहिले चाहिँ के देखिएको छ भनेदेखि यो खास गरेर जुन अहिले समीकरण दुई खालको समीकरण आएको छ नि, दुईतिरबाट एकदम पिरामिड शैलीमा उठिरहेको छ नि, त्यसले गर्दाखेरि साँच्चीकै भोलिको राजनीतिक, भोलिको हाम्रो राजनीतिक मैदानमा हामी हुन्छ कि हुँदैनौँ त भन्ने खालको पनि आइरहेको।
म चाहिँ केशव अधिकारीकोमा जान चाहेँ। अलिकति यो पुरानो सन्दर्भ नल्याइकन अहिलेकै मात्रै अस्तिको लोकल चुनाव र अहिले हाम्रो जुन प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको यो तयारीको अवस्था हेर्दाखेरि ठ्याक्कै आँकडा त मसँग पनि पाइनँ, मैले हेर्दा भेटाइनँ त्यो।
हजुर
त्यो लोकल इलेक्सनमा चाहिँ जुन ढङ्गको चुनावको खतरा देखिएको थियो नि, सुरक्षाको खतरा, त्योभन्दा अहिले चाहिँ फलानु उम्मेदवारलाई एम्बुस थापेको, फलानु ठाउँमा बम हानेको, फलानुको गाडी पल्टाएको, फलानु उम्मेदवारलाई रोकेको, यो चाहिँ नि ह्वात्तै यो मात्रा बढेको जस्तो देखिएको छ। यसको कारण केही?
हेर्नुहोस्, पहिलो कुरो त स्थानीय निर्वाचनको वेटेज, त्यसको वेटभन्दा केन्द्रीय स्तरको यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको वेट धेरै माथि छ। स्थानीय निर्वाचनमा तपाईँले राम्रो कुरो निकाल्नुभयो, किन भन्दा स्थानीय निर्वाचनमा शान्ति सुरक्षा, मतदान कार्य शान्तिपूर्ण हिसाबले सम्पन्न भएको हामीले पायौँ। के भयो भन्दा अहिलेको निर्वाचन बहिष्कार गर्ने समूहको प्रभाव क्षेत्र भएका जिल्लाहरूमा अलिअलि देखिएका गतिविधिहरू तत्काल सुरक्षाकर्मीले नियन्त्रणमा लियो र केही जिम्मेवार व्यक्तिहरूलाई पनि पक्राउ गरेर निर्वाचन के अरे मतदान कार्य सम्पन्न नहुँदासम्म हिरासतमा राखियो। त्यो बेला पनि बम विस्फोट सामान्य भएकै हो, अपहरण भएकै हो, सम्पत्तिमाथि कब्जा भएकै हो। अब आकलन के गरियो भन्दा स्थानीय निर्वाचनको चुनाव शान्तिपूर्ण रूपले सम्पन्न भयो। अब समस्या भयो भने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा समस्या भयो भने जुन ठुला ठुला राजनीतिक दलहरू अहिले ध्रुवीकृत अवस्थामा छन् यिनीहरूबाटै समस्या हुन्छ। हामी त्यही चुक्यौँ। जबकि यो नेकपा पार्टी जो संविधान के अरे यो मतदान बिथोल्ने निर्वाचन सम्पन्न हुन नदिने भनेर पहिलेदेखि नै लागेको थियो। एक वर्ष अगाडिदेखि नै तिनका गतिविधिहरू देखिया हुन्। अपहरण पनि रोकिया थिएन, बम ब्लास्ट पनि भएकै हो, सम्पत्ति कब्जा भएकै हो। अहिले त हामीले झट्ट हेर्दा विप्लव समूहलाई आधार के अरे मान्ने कारणहरू चाहिँ छन्, त्यही भएर मैले नाम लिएको त्यो पार्टीको।
भनेको विप्लव समूहको यति स्ट्रेन्थ होला भन्ने लागेको थिएन सुरक्षा होला।
नभए होइन, एउटा के हुन्छ भने स्ट्रेन्थ अहिलेसम्म ठुलो सङ्ख्यामा देखिया छैन, तर एउटा मान्यता के छ भने एकजनालाई मार, किल वान टेरराइज थाउजन्ड, एकजनालाई मार्ने हजारौँलाई आतङ्कित पार्ने। यो आतङ्कवादमा चाहिँ नि यो कुराहरू यसरी चाहिँ नि हेर्ने गरिन्छ। त्यसले गर्दा सानै समूह पनि आतङ्क मचाउनको लागि काफी छ।
हाम्रो विशिष्ट अतिथिहरूसँगको यो कुराकानीपछि हामीसँग स्टुडियोमा स्टुडियो अडियन्सहरू पनि हुनुहुन्छ। उहाँहरूको केही जिज्ञासा, सुझाव या प्रश्नहरू केही छन् भने सुरुमा तीनजनाको लिनेछौँ, त्यसपछि उत्तर, त्यसपछि हामी पुनः लाग्नेछौँ।
मेरो प्रश्न छ, अब 2 दिन पछाडि जुन हुँदैछ चुनाव निर्वाचन हुँदैछ, त्यसमा चाहिँ यो बन्द हडतालको कुरा आइरहेछ, यो किन र कसरी? जनताले के आश गर्ने कि अब यो चुनावमा चाहिँ हामीले निष्पक्ष र राम्रो तरिकाले चुनावमा भोट हाल्न पाउँछौँ या त्रसित भएर भोट हाल्न जानुपर्ने हो?
हस्, अर्को कोही?
म क्वेसन चाहिँ कसलाई गर्दैछु भने कृष्ण प्रसाद सापकोटालाई। दलहरूले महिला संसदमा जाने गरेर उम्मेदवार दिएकै छैन त, होइन, दिएकै छैन। अनि जुन संविधानले त लेखेको कुरा हुँदैन भने दलहरूले चाहिँ कसरी मान्नुहुन्छ त यो कुरालाई?
नमस्ते, मेरो नाम चाहिँ मनिता तामाङ। म पासाङ लामा मेमोरियल कलेजमा प्लस टूमा पढ्दैछु। सरले भन्नुभयो नि, केशव सरले, अब सूचना किन्नु भनेको एउटा वस्तु किन्नु सरह हो भन्नुभयो। तर कसरी हो त त्यो? जनताले नै त सूचना दिने हो। जनतासँग तपाईँहरूसँग विश्वास नै छैन कुनै। तपाईँहरू शान्तिपूर्ण रूपमा चुनाव स्थापना गर्नुहुन्छ भन्नुहुन्छ, तर कसरी गर्नुहुन्छ?
हाम्रो चाहिँ सहभागी साथीहरूले तीनवटा प्रश्न राख्नु भएको छ र यो खास गरी सुरक्षासँग नै अलि बढी चाहिँ जोडिएको कुरा र एउटा चाहिँ राजनीतिक प्रश्न छ कि उम्मेदवारहरू नै कम उठाइएको छ महिलाको, त संसदमा कसरी प्रतिनिधित्व पुग्छ, यो 33% चाहिँ भन्ने मात्रै कुरा भयो भन्ने। सुरुमा यो राजनीतिक प्रश्नबाटै उत्तर खोजौँ।
धन्यवाद प्रश्नकर्ता मित्रहरूलाई। यो संविधानले 33%, न्यूनतम 33% महिलाहरूलाई त्यो प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचित गर्नुपर्ने व्यवस्था छ। त्यो उम्मेदवार मात्रै उठाउने होइन, निर्वाचितै गर्नुपर्ने व्यवस्था हो। त्यो संवैधानिक व्यवस्थालाई राजनीतिक दलहरूले पुरा गर्नै पर्छ। अहिले हामीले सुनेको, चर्चामा सुनेको चाहिँ जो हामी प्रत्यक्ष उम्मेदवार भन्ने गर्छौँ, बढीमत बहुमत प्रणाली भनेर भन्ने गरिन्छ यसको निर्वाचन प्रणालीको अर्थमा, त त्यो हेर्दाखेरिमा चाहिँ कम उम्मेदवार उठाएको जस्तो देखिएको छ हैन, प्रतिस्पर्धात्मक चुनाव निर्वाचन प्रणालीमा। तर समानुपातिक निर्वाचन प्रणालीबाट भने पनि त्यसलाई चाहिँ 33% पुरा गर्नै पर्छ। तपाईँहरूले परिणाममा भोलि देख्नुहुनेछ कि प्रतिनिधि सभामा पनि महिलाहरूको उपस्थिति 33% पुग्नेछ र प्रदेश सभामा पनि महिलाहरूको प्रतिनिधित्व चाहिँ 33% हुनेछ। त्यस कारणले यो संवैधानिक व्यवस्था हो, यहाँ कुनै राजनीतिक दलले यसबाट चुक्न मिल्दैन।
अनि यसमा जोडिहालेँ, यो उहाँको पूरक प्रश्न चाहिँ जोडिहालेँ, अनि प्रत्यक्षमा चाहिँ उम्मेदवार बनाउन नमिल्ने रहेछ महिलालाई,
नमिल्ने होइन, अब मिल्छ, अब किन बनाएनन् त्यो फरक कुराहरू हो होइन। अब
जस्तो अलि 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 जानु न के रहेछ त्यो चाहिँ?
एउटा कारण के हुन सक्छ भने हिजो पितृसत्तात्मक अवस्थाबाट हामी आयौँ, त्यस कारणले पुरुष प्रधान नै अवस्थाहरू रह्यो र पुरुषहरूले नै सङ्गठन गर्ने, उनीहरूले नै नेतृत्व गर्ने, उनीहरूले नै सञ्चालन गर्ने हुँदा स्थापित पनि बढ्ता पुरुषहरू नै समाजमा हुँदै गए, जसले गर्दाखेरिमा अहिले पनि पार्टीहरूको सङ्गठनात्मक ढाँचामा पुरुषहरूकै बाहुल्यता छ। कसले सिफारिस गर्छ त? पार्टीले हेडक्वार्टरले निर्णय गर्यो कि तिमीहरूले चाहिँ गाउँ कमिटीबाट सिफारिस गरेर लिएर आऊ, तिमीहरू निर्वाचन क्षेत्रबाट सिफारिस गरेर लिएर आऊ भने, अनि त्यो सिफारिसमै महिलाहरूको सङ्ख्या चाहिँ कम पर्यो होइन। त एउटा कारण चाहिँ नि यो हुनसक्छ। अर्को सुविधा के हो भने अहिले चुनावका मैले अघि धेरै राम्रा कुरा पनि गरेँ, केही नराम्रा कुरा पनि अहिले देखिरहेका छन्। नराम्रा कुरा के छ भनेदेखि चुनावमा बढ्ता पैसा खर्च गर्नुपर्ने परिस्थितिहरू होइन। अब तपाईँले हामीले पनि सुन्दैछौँ, कैयन ठेकदारहरू आए, कैयन चाहिँ अरू व्यापार व्यवसायमा लागेका मान्छेहरू आए भनेर सुन्दैछौँ होइन। अब प्रतिस्पर्धा गर्न चाहिँ पैसा पनि खर्च गर्नु पर्यो। अब अहिले पनि सम्पत्तिको अधिकार बढ्ता त पुरुषमै छ बढ्ता, त्यो कारणले पनि महिलाहरूको निम्ति अलिकति उम्मेदवार बन्नुहोस् भन्दा पनि म चाहिँ समानुपातिकमा बस्छु भने अलिक सुरक्षित पनि भयो समानुपातिकमा होइन, त्यो पनि अर्को कारण हो। त यी दुई तिनवटा कारणहरूले चाहिँ प्रत्यक्ष निर्वाचन लडाउने कुरामा अथवा बढीमत बहुमत प्रणालीमा निर्वाचन लडाउने कुरामा महिलाहरूको उपस्थिति कम भयो भन्ने मलाई लाग्छ।
एउटा चाहिँ प्रश्न फेरि सोधेँ तपाईँलाई, यो चाहिँ अलिक बढी नै गरेँ भन्ने नठान्नु होला, यो चाहिँ तपाईँको पार्टीसँग पनि जोडिया हो, यो पार्टीगत रूपमै सोध्नेवाला त थिएन, तर यो महिलाको कुरा आएको हुनाले प्रत्यक्षतर्फ चाहिँ एकजना पनि उठाएन छ नेकपा एमाले महिला
होइन, ठिक छ, ठिक छ। होइन, त्यस्तो छैन, एकजना पनि नउठाएको होइन। तपाईँ राजधानीमा हेर्नुहुन्छ भने सबैले चिनेको नाउँ सुनेको हाम्रो पार्टीको उपाध्यक्ष अष्टलक्ष्मी शाक्य उम्मेदवार हुनुहुन्छ होइन, प्रतिनिधि होइन के उसमा प्रदेश सभामा, प्रदेश सभामा प्रतिनिधि सभामा पनि हुनुहुन्छ, प्रतिनिधि सभामा पनि हुनुहुन्छ, तर नउठाएको होइन, तर सङ्ख्या कम भएको भन्ने मात्रै कुरा हो।
प्रतिनिधि सभामा। अनि मैले प्रतिनिधि सभाको चाहिँ सोधेको,
हुनुहुन्छ, प्रतिनिधि सभामा पनि हुनुहुन्छ।
त्यसपछि म केशव सरकोमा गएँ, उहाँलाई एउटा प्रश्न छ, सिधै त्यो प्रश्नको उत्तर।
बहिनीले भन्नुभयो सूचना किन्नुपर्छ भन्ने कुरा उठाउनुभयो होइन, अलि अचम्म पनि लाग्यो होला। एउटा कुरा तपाईँहरूले नबुझेको कुरा, सर्वसाधारणले नबुझेको कुरा भन्नै पर्छ मैले। सूचना सङ्कलन गर्ने प्रमुख जिम्मेवारी राष्ट्रिय अनुसन्धान विभागको होइन। त्यो कार्यालयको जनशक्ति हेर्नुहोस्, यो मैले किन जोड्न चाहेको भने त्यो कार्यालयको जनशक्ति हेर्नुहोस् र सूचना सङ्कलनको लागि त्यो कार्यालयलाई उपलब्ध गराइएको विनियोजित बजेट हेर्नुहोस्, लाज लाग्छ, त्यति कम छ। अनि तपाईँ अब अहिले जो कोहीले पनि सूचना दिन चाहँदैन, लगानी गर्नुपर्छ। सूचना छ, छरपष्ट छ, तर लगानी नगरिकन त्यो सूचना तपाईँ टिप्नै पाउनुहुन्न। हो पाउनुहुन्छ, सतही सूचनाहरू त पाउनुहुन्छ, तर जस्तो बम ब्लास्टहरू हुँदैछ, मान्छे मार्नेसम्मको उद्योगको काम त भएको छ नि, हिजो पनि भएको छ, आज पनि ठाउँ ठाउँमा चाहिँ मैले सुनेको छु भएको छ। त्यस्ता व्यक्तिहरूलाई के अरे हल्का फुल्का सूचनाले त्यस्ता व्यक्तिहरू कानुनको दायरामा चाहिँ आउन सक्दैन। त्यसले गर्दा तिनीहरूको बारेमा सूचना दिनको लागि
यसमा नि सर, यसमा अलिकति थोरै चाहिँ एउटा प्रश्न मैले यहाँ थप्न चाहेँ।
भन्नुहोस्।
त्यो सूचना लिने कुरामा छ नि, त्यो राष्ट्रिय अनुसन्धान विभाग जे छ जस्तो छ त्यो त छ नि त, चाहे पाँचैजना भए पनि त्यहाँ
हजुर,
भर्ती त छ। उनीहरू चाहिँ के गर्छन् त?
होइन, मैले तपाईँलाई भने नि क्षेत्र यति व्यापक छ होइन, तपाईँको सबै क्षेत्रमा उनीहरूले आफ्नो अप्रोच पुर्याउन सक्दैन।
उनीहरूको अदक्षताले कि केले?
होइन, जनशक्ति नै कम छ तपाईँको। नेपाल अधिराज्यभरि 3000 पनि नपुग जनशक्ति छ, त्यो 3000 जनशक्ति पनि फिल्डमा त हुन्न नि।
होइन, तर के भने जनशक्ति नै कम हुँदाखेरि पनि एउटा आँकडा थियो मसँग कि बिपीको चाहिँ भान्से भएर बसेका मान्छे पनि राष्ट्रिय अनुसन्धान विभागका कुनै बेलाका कर्मचारी रहेछन्। अरू पनि अब यो चाहिँ टड्कारो ठ्याक्क सम्झिन सजिलो हुन्छ भनेर मात्रै भने मैले। क्षमतै नभए भनौँ भने त्यति बेला त्यतिसम्म चाहिँ तपाईँहरू चाहिँ गुप्त रूपमा पठाएर राख्नु भएको रहेछ। अहिले जनशक्ति कम, बजेट कम भन्दाखेरि त
म भन्छु तपाईँलाई, म भन्छु, मैले अस्ति पनि 3-4 दिन अगाडि एउटा टेलिभिजन टक सोमा यो कुरा मैले राखेको थिएँ। तपाईँले जुन कुरो चाहिँ नि ल्याउनु भयो, 46 सालपछि यो संस्थालाई भर्ती केन्द्रको रूपमा चाहिँ हुर्काइयो। कालान्तरमा जति पनि सरकार गठन भए र ती सरकारहरूले यो संस्थालाई चाहिँ नि भर्ती केन्द्रको रूपमा चाहिँ नि प्रयोग गरे। यसमा चाहिने दक्ष जनशक्ति ब्याकग्राउन्ड हेरेर ल्याउनु पर्ने हो, तर आफ्नो आसे पासे आफूलाई सहयोग गर्ने व्यक्तिहरूलाई चाहिँ नि नियुक्ति दिलाएर घरमा राखियो।
भनेको सोझो भाषामा भन्ने हो भने त्यहाँ जो मानिसहरू जति मान्छे छन् अधिकांश त सबैलाई त नभनौँ, अधिकांश चाहिँ अदक्ष छन्।
धेरै छन् तर धेरै राम्रा पनि छन्। त्यही राम्रै भएको कारणले गर्दा अहिलेसम्म चाहिँ नि सूचना राम्रो चाहिँ नि आएको पनि हो।
अनि त्यही त, अनि केही राम्रा पनि छन्, केही राम्रा पनि छन्, अधिकांश चाहिँ अदक्ष छन् होइन।
धेरै छन्, धेरै छन्। मैले भने नि त्यसरी हुर्काइयो यो संस्थालाई।
डाक्टर साहब, यो चाहिँ अब यो सुरक्षाको कुरा भयो, अलिकति फरक पाटो सन्दर्भमा कुरा गर्न खोजेको मैले चाहिँ निर्वाचनले चाहिँ हामी कहाँ एउटा जस्तो भनौँ न, हामी चाहिँ हरेक कुरामा पनि सेलिब्रेट गरिराखेका हुन्छौँ कि जात्रा आयो हामी खुसी मनाइराखेका हुन्छौँ, दसैँ तिहार आदि इत्यादि सम्पूर्णमा पनि, छठ सबैमा पनि। निर्वाचन पनि हुँदा हुँदा हामी कहाँ एउटा उत्सव जस्तो क्या, एकदम बाजा गाजा माला आदि इत्यादि। अस्ति एकजना उम्मेदवारको देख्दै थिएँ, यहाँसम्म माला थियो क्या। यो चाहिँ नि तपाईँहरूले निर्वाचनको पर्यवेक्षण गर्दाखेरि मानिसहरूसँग इन्टरेक्सन गर्दाखेरि चाहिँ उनीहरू वास्तवमै यसलाई चाहिँ एउटा उत्सवको रूपमा मान्छन् ठान्छन् कि यसमा पनि केही घुसपैठ छ?
दुईवटा कुरा छ। पहिलो कुरा छ, निर्वाचन अत्यन्त खर्चिलो भड्किलो हुँदै गइरहेको अवस्था एकदमै सत्य हो। सबै हिसाबले निर्वाचन प्रचार प्रसारको क्रममा गरिने खर्च लगायत निर्वाचन आयोगले गर्ने खर्च, सुरक्षामा गरिने खर्च, पर्यवेक्षणमै गर्ने खर्च लगायतका अरू विविध क्षेत्रमा गरिने खर्चहरूको तडक भडक पनि धेरै हिसाबसम्म बढ्दै गएको छ। त्यो ग्राफ चाहिँ तपाईँको अपत्यारिलो ढङ्गले बढेको छ निर्वाचनको सन्दर्भमा। एक यसमा गाँसिया छ कुरो।
यसमै जोडेँ, निर्वाचन आयोगले प्रत्यक्षतर्फको उम्मेदवारको लागि भनेर खर्चको सिलिङ तोकिदिएको छ 10 लाख, समानुपातिकको लागि पनि 1 लाख
हजुर, यस हजुर हजुर होइन, प्रत्यक्षतर्फको प्रतिनिधि सभामा 25 लाख गरेको छ।
25 लाख होइन।
हजुर,
अनि पम्पलेटको लागि पनि उसले एउटा
छुट्याइदिएको छ सबै साइजहरू।
छुट्याइदिएको छ, रङ पनि छुट्याइदिएको छ।
हजुर हजुर हजुर,
तैपनि अनि यो खर्च चाहिँ फेरि
अथाह छ, यो अथाह छ। निर्वाचन आयोगले यो पहिलेको सिलिङ अहिले बढायो। सिलिङ बढाउँदाखेरि कोही पनि त्यो लक्ष्मण रेखा अथवा त्यो सिलिङभित्र कोही पनि छैनन् अहिले। त्यो अघि लगाएको सिलिङमा कोही पनि छैन, एकदम त्यो किटान गरेर भन्न सकिन्छ को त्यसको सिलिङमा अहिले कोही पनि अडिएका छैनन्।
25 लाखको सिलिङमा तपाईँको अनुमानमा चाहिँ तपाईँहरूको अनुसन्धानले चाहिँ के भन्छ, कतिको?
5 गुणा, 10 गुणा, 15 गुणा, 20 गुणासम्म खर्च छ एकजना उम्मेदवारको हिसाबमा हेर्दाखेरि। अथाह खर्चहरू गरिएको सन्दर्भ छ। यो कुरा हामीले अहिले मात्रै उठाएको होइनौँ। यो कुरा अहिले स्थानीय तहको निर्वाचनमा पनि अधिकांश उम्मेदवारहरूले गर्ने खर्चको चाहिँ जुन सिलिङ छ त्यो सिलिङ तोडिएको छ, फोडिएको छ। मैले निरन्तर यो कुरा उठाएको छु र जुन किसिमको तडक भडकको एउटा माला लगाउने कुराबाट सुरु हो नि, त्यो मालासँग थुप्रै अरू कुराहरू पनि सँगसँगै गाँसेका हुन्छन् होइन।
अहिले त गाउँमा चुनाव प्रचार गर्न पनि कम्तीमा पजेरो हाइलक्स चाहिँ जाँदो रहेछन् फेरि होइन,
त्यो हजुर हजुर, सबै किसिमका सुविधाहरू, सबै किसिमको चाहिँ तपाईँको कार्यकर्ताहरूलाई पालन पोषण गर्नुपर्नेदेखि लिएर प्रचारका शैलीहरूदेखि लिएर अब सबभन्दा ठुलो कुरो भनेको चाहिँ यो अदृश्य रूपमा पनि धेरै ठुलो तपाईँको जनशक्ति र धनशक्तिहरू चाहिँ परिचालन गरिएको, धनशक्ति पनि छ सँगसँगै।
डन शक्ति पनि।
र अर्को यताबाट हेर्दाखेरि हामी अल्पविकसित मुलुक जस्तो देखिन्छ बाहिर हेर्दा। हाम्रा के अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले जुन दीर्घकालीन पर्यवेक्षकहरू यहाँ आउनुभएको छ, उहाँहरूले पनि हामीलाई सोद्धाखेरि मुलुक अल्पविकसित हो, त्यसैको लागि यहाँ सहयोग गर्न आएको, यो सङ्क्रमणलाई सघाउनको लागि भनेर आएको पर्यवेक्षण हिसाबले। तर जुन किसिमको अहिले यहाँ तडक भडक देखिन्छ, जुन किसिमको सूचनाहरू थाहा हुन्छ यो निर्वाचनमा गरिने खर्च, त्यो त एकदम अथाह देखिन्छ भन्दाखेरि अपतारिलो भइरहेको हो।
अब यो खर्च नि डाक्टर साहब, यो खर्च चाहिँ उम्मेदवारले उसँग पैसा छ ल खर्च गरौँ न भनेर गर्यो कि मतदाताको आवश्यकताले गर्यो कि केले गर्यो त्यो?
होइन, दुई तिनवटा कुराहरू छन् यसमा। एक त तपाईँको मसँग पैसा छ भनेर त्यो सिलिङभन्दा माथि गएर खर्च गर्न पाइँदैन, त्यो दण्डनीय हुन्छ। तर सँगसँगै यहाँ गाँच्नुपर्ने कुरा के छ भनेदेखि यो शान्ति प्रक्रियामा गाँसिएको निर्वाचन भएको कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको निर्वाचन आयोगले हजारौँ केसेसहरू हेरेको छ, मुद्दाहरू हेरेको छ, उजुरीहरू हेरेको छ, कतिपयमा स्पष्टीकरण पनि लिएको छ, तर कारबाही एउटा पनि गरेको छैन। याद गर्नु, एउटा पनि कारबाही गरेको छैन। स्थानीय तहको तिनटै चरणमा एउटा पनि कारबाही गरेको छैन, एउटा पनि। र अहिलेसम्म आइपुग्दा पनि एउटा पनि कारबाही गरेको छैन। र त्यो चाहिँ हो कि रिझानको राजनीति भन्छ कि हामीले, पोलिटिक्स अफ अपिजमेन्ट भन्दाखेरि जसरी हुन्छ एक आपसलाई खुसी बनाएर, प्रसन्न बनाएर यो शान्ति प्रक्रियासँग गाँसिएको निर्वाचनमा अलिकति पनि तपाईँको दायाँ बायाँ नहोस् र जसरी पनि निर्वाचन यान्त्रिक रूपमै मात्रै भए पनि यो निर्वाचन सम्पन्न गर्नुहुन्छ। किनभने संविधानले पनि तपाईँको चाहिँ अब माघ 7 को अन्तिममा तपाईँको चाहिँ रेखा तानेको छ भनेर।
यो चाहिँ यो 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 जुन मालाबाट सुरु भएको थियो नि डाक्टर साहब, तपाईँको खर्चिलो छ भड्किलो छ चुनाव प्रचार भनेर हामी के के सुन्दैछौँ, अब के के सूचनाहरू यस्ता पनि छन् कि पैसाको पनि चाहिँ तपाईँको कारोबार छ, लेनदेन छ भनेर चाहिँ प्रभावमा पार्नको लागि पैसा नै बाँडिन्छ भनेर तपाईँहरूको अध्ययनले यस्तो देखाउँछ?
हजुर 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 हजुर, यो पैसाको सन्दर्भ चाहिँ कस्तो रहेछ भनेदेखि कसले कति घुस खायो भन्ने कुराको प्रमाण खोज्नको लागि धेरै कठिन हुन्छ नि होइन, धेरै कठिन हुन्छ, धेरै अनुसन्धान हुन्छ र घुस खाएर अकुत सम्पत्ति थुपार्दाखेरि पनि अदालतमा पुगिसकेपछि ए खोइ त त्यसको प्रमाण त देखिएन त, अकुत त देखिन्छ बाहिर तर प्रमाण खाएको चाहिँ देखिँदैन भन्ने हिसाबले थुप्रै मान्छेहरू त्यसबाट दण्डमुक्ति भएका छन्। बेसरी खर्च गयो भन्छ यसमा, बेसरी तपाईँको चाहिँ मतको किनबेचको पनि सन्दर्भहरू उठेका छन्। पहिलो जस्तो चाहिँ देखिँदैन, तर अहिले व्यक्ति व्यक्तिमा मत किन्ने भन्दा पनि समूहमा त्यसको अब भनौँ न समुदायको मूल मान्छेसँग अथवा तपाईँको चाहिँ दल बदलको सन्दर्भमा पनि यस किसिमको पैसाको चलखेल हुन्छ। र सबभन्दा अहिलेको जुन अब यो 48 घन्टाको मौन अवधि भन्छ, मौन अवधि एकदमै खतरनाक हुन्छ। त्यो बेला प्रचार प्रसार हुँदैन, तर रातारात तपाईँको चाहिँ यस किसिमको चाहिँ किनबेचको हो धनावधिको सन्दर्भ पनि यो सुरु हुने कुराहरू चाहिँ विगतमा पनि अब धेरै ठाउँबाट त्यो सुइकोहरू पाइएको छ र अहिले पनि त्यो सम्भावना छ।
त्यसलाई धन अवधि भन्दा रहेछन् के, त्यही बिचमा चाहिँ किनबेच हुन्छ। म कृष्णप्रसाद सापकोटा सरकोमा आएँ।
हजुर,
उहाँको चाहिँ राजनीति पनि अलिक सादगीपूर्ण नै देख्छु म अहिलेसम्मको। मलाई व्यक्तिगत रूपमा अगाडि देखेर चाहिँ प्रशंसा गरेको होइन, त्यो देखिन्छ। तर हाम्रो डाक्टर साहबले अहिले निकाल्नुभयो नि सर कि यो जुन चुनाव चाहिँ बडा उत्तेजक भड्किलो, कि त्यहाँ धन चाहियो कि डन चाहियो होइन, यो पाराले चाहिँ नि तपाईँहरूले राजनीति कति जेल तान्नुहुन्छ?
यो निश्चय पनि यो गाह्रो छ र यो चुनौतीपूर्ण छ। र वास्तवमा एउटा लोकतान्त्रिक आचरण व्यवहार, लोकतन्त्र भनेको केवल भोट हाल्ने प्रणाली मात्रै होइन। लोकतन्त्र भनेको प्रणाली, पद्धति होइन, तपाईँको प्रक्रिया, संस्कार पनि हो लोकतन्त्र भनेको। जब हामी संस्कारगत ढङ्गले उन्नत बनाउँदै जान सक्दैनौँ तबसम्म हामी जहिले पनि खतरा देखिरहन्छौँ भन्ने लाग्छ मलाई। त्यो खतराको घन्टी चाहिँ अहिले बजिरहेको छ। हिजो एउटा आदर्श थियो, त्यो एउटा आदर्शबाट बगिरहेको थियो, त्यो आदर्शबाट मतदातालाई पनि त्यो आदर्शलाई मान्ने स्वीकार थिए। अब अहिले मतदाताभित्रै पनि विकृतिहरू आएको छ। हिजो चाहिँ चुनावका बेलामा चाहिँ नि रक्सी खुवाउनु पर्ने भन्ने कुरा चाहिँ त्यो हामीले त जानेनौँ वास्तवमा होइन, ती कुरा चाहिँ बडो खतरा ठानिन्थ्यो। अब अहिले चाहिँ अहिलेको युवा पुस्ता चाहिँ अब त बेलुका भएपछि चाहिँ अब जमेर बस्नुपर्ने, रमेर बस्नुपर्ने यो खालको स्थितिमा चाहिँ उम्मेदवारले त्यसमा लगानी गर्नुपर्ने परिस्थितिहरू म देख्दैछु होइन। अब त्यस कारणले यो कुरालाई कसरी नियन्त्रण, त्यस कारणले अब हाम्रो चाहिँ शिक्षा पद्धतिमै हामीले एउटा चुनौती आइरहेको छ। किनभने हामीले त शिक्षाले नै हो नि मान्छेलाई त अनुशासित बनाउने, आचरणयुक्त बनाउने, संस्कार सिकाउने। त्यस कारणले त्यो शिक्षा पद्धतिमा नै हामीले एउटा ठुलो परिवर्तन गर्ने कुरा नसोचेसम्म तपाईँ राजनीति र अरू क्षेत्रमा पनि सुधार आउँदैन। सुधार ल्याउने भनेको त शिक्षाले सुधार ल्याउने हो, तर शिक्षा नै हाम्रो एउटा विकृततिर गइरहेको छ, जुन कुरामा हामी सुधार नगरिकन हामीले यो कुरामा अपेक्षा गर्न सक्दैनौँ भन्ने लाग्छ मलाई।
पार्टीहरूको सिद्धान्त त फेरि त्यस्तो छैन नि, जस्तो एमालेको, माओवादीको, कङ्ग्रेसको यिनीहरूको सिद्धान्त हेर्दाखेरि त सबले समाजवाद होइन, सबले सादा जीवन उच्च विचार भनेका छन्। अनि चुनाव प्रचारको कुरा गर्दाखेरि चाहिँ नि अब करोड गति चुनाव लड्नै नसकिने भइयो, टिकट पाउनको लागि पनि अब मोलाइजा गर्नुपर्ने कुरासम्म त ठिकै थियो, मानिएकै थियो, खरिद बिक्री नै भयो भन्ने भयो। टिकट पाएको मानिसले पनि म चाहिँ यो चुनाव धान्न सक्दिनँ, म चुनाव लड्दिनँ भनेर छाडेको पनि देखियो पार्टीको एउटा ठुल्ठुलो पोस्टमा भएका नेताहरूसम्मले पनि। यसले चाहिँ नि हाम्रो लोकतन्त्र समृद्ध हुँदैछ, बनाउँदैछ।
बनाउँदै छैन। हाम्रो लोकतन्त्र समृद्ध बनाउनको निम्ति हामीले शिक्षामै जोड दिनुपर्छ। म त अब राजनीतिक पार्टीहरूले पनि आम कार्यकर्ताहरूको बिचमा प्रशिक्षण चलाउनु पर्यो र हाम्रो चाहिँ शिक्षा पद्धतिमा चाहिँ सुधार ल्याउनु पर्यो होइन, हाम्रो चाहिँ पाठ्यक्रममा सुधार लिएर आउनु पर्यो होइन।
अनि ठुलो स्कुल त पार्टी नै हो नि, उनीहरूसँग जस्तो ठुलो मास मोबिलाइज गर्ने क्षमता त अरूसँग छैन नि।
एकदम सही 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 कुरा हो, सही सही कुरा हो। तर अब कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने राजनीति नेतृत्व भने पनि जनताबाट एक पाइला मात्रै अगाडि हुने हो। तपाईँ धेरै पाइला अगाडि बढ्न खोज्यो भने ग्याप भइहाल्छ। त्यस कारणले त्यो ग्याप नहुनको निम्ति चाहिँ त्यो एक पाइला मात्र अगाडि बढ्दाखेरिमा त्यसको प्रभाव, त्यसको प्रेसर चाहिँ त्यो नेतृत्वलाई पनि पर्दो रहेछ, जसका परिणामहरू चाहिँ यो हुन् भन्ने लाग्छ।
एउटा प्रश्न चाहिँ तपाईँलाई व्यक्तिगत सोध्छु, बडा इमान्दारीपूर्वक दिनु होला, नढाँटिकन लक्कन छप्पन नगरिकन।
हजुर,
तपाईँले आजको मितिमा टिकट पाएर चुनाव लड्दाखेरि म खर्च गर्न सक्दिनँ साथी हो, मलाई सहयोग गर भनेर भन्नुभयो भने तपाईँलाई तपाईँकै पार्टीका साथीहरूले कतिको सहयोग गर्छन्?
अब मेरो अनुभवको कुरा गर्नुहुन्छ भने म पञ्चायतमा पनि चुनाव लडेँ। मलाई मेरो पार्टीले जनपक्षीय राष्ट्रिय पञ्चायत सदस्यमा उम्मेदवार बनायो। त्यसको लगत्तै फेरि चाहिँ संयुक्त वाम गठबन्धनको तर्फबाट म जिल्ला पञ्चायतको सभापतिको उम्मेदवार बनेँ होइन। त्यति बेला पार्टी असाध्यै कमजोर थियो, आर्थिक रूपमा केही पनि थिएन, सङ्गठन पनि थिएन। मेरो व्यक्तिगत रूपमा मेरो खर्च भयो अलिकति त्यति बेला होइन।
त्यसपछि म पटक पटक चुनाव लडेँ, म दुईचोटि जिल्ला विकास समितिको सभापति भएँ, म चाहिँ संविधान सभाको सदस्य भएँ। सबै पार्टीका साथीहरूले नै खर्च गरे भने मेरो एक कौडी पनि भएको छैन। म यो सत्य कुरा भने तपाईँ दिलैदेखि भनेको है, सबैले आफ्नो ठाउँमा खर्च गरे। त्यति बेलासम्म यस्तो चाहिँ धेरै खर्चिलो पनि थिएन। म 64मा चाहिँ संविधान सभाको निर्वाचनमा म जितेको हुँ। म त प्रत्येक घरमा पुगेँ, म भोट माग्न आएको छु, मलाई भोट दिनुहोस्, मैले आफ्नो नाउँ भने, मेरो पार्टी भने, मेरो चिन्ह भने, म प्रत्येक घरमा पुगेँ। मेरो प्रत्येक घरमा पुग्दा खर्च पनि हुँदो रहेछ है। त्यस कारणले चाहिँ कतै कतै जाँदा एउटा गाडी लिएँ मैले, दुई चारजना साथीहरू मसँग सँगसँगै हिँड्नुभयो, मेरो खर्चै भएन।
अहिले
त
त गाह्रो छ नि त।
अब म 70कै चुनावमा हेरेँ, त्यो चाहिँ एउटा भयानक देख्दै थिएँ मैले होइन। अब अहिले त 70 होइन, अहिले त हामी कति 74को चुनाव लड्दैछौँ, त्योभन्दा त धेरै फरक म देख्दैछु अहिले। त्यस कारणले धेरै ठुलो अन्तर, धेरै ठुलो अन्तर होइन।
अन्तर कतिको?
पहिला अरू अरू कसै कसैको सुन्थ्यौँ हामी, फलानाले यति खर्च गरेर भनेर भने चाहिँ होइन, त्यो त्यस्तो मात्रै हुन्थ्यो।
अहिले चाहिँ एउटा उम्मेदवारले लगभग कति?
अब थाहा छैन, अब चर्चा हामी 5 करोड खर्च गरेर 7 करोड खर्च गरेर भन्छन् होइन, भन्ने सुन्छौँ होइन। अब सबैले त त्यो नहोला होइन, कसैले चाहिँ अब 40-50 लाखले पनि सक्लान्, कसैले उहाँले भने जस्तो निर्वाचन आयोगले दिएको चाहिँ उसबाटै पनि सिद्ध्याउलान्, चुनाव लड्लान्, तर अब ती कति जित्लान् कति नजित्लान्, त्यति थोरै पैसा खर्च गरेर त्यो भन्न गाह्रो भइरहेको छ अहिले। त्यस कारणले स्थिति जटिलतातिर गइरहेको छ।
सिधा कुरा चाहिँ के हो भने सानो खर्चले
सानो खर्चले अब मान्छे आँट्न सक्ने अवस्थामा देख्न छोड्यो। यो दुर्भाग्य हो लोकतन्त्रको लागि, यो चुनौती हो। किनभने एउटा आदर्शबाट मान्छे बाँच्न कसरी सक्छ ऊ होइन, त्यत्रो खर्च गर्छ भने उसले भोलि जुटाउने कुरा गर्ला कि नगर्ला होइन, यो कुरामा चुनौती हो नि। वास्तवमा आम मतदाताले सोच्नुपर्ने कुरा हो, आम जनताले सोच्नुपर्ने कुरा हो भन्ने लाग्छ मलाई। किनभने हामीले फलानाले कमायो भनेर औँलो ठड्याउने काम गर्नुपर्छ, स्वाभाविक हो। हामीले जसलाई जथाभावी कमाउँछ भने त्यसलाई त नियन्त्रण लिनुपर्छ, त्यसलाई बदनाम गर्नुपर्छ। तर हामी नै भनौँ, हामीले चुनावका बेलामा भोज खायौँ, हामीले चुनावका बेलामा चाहिँ पैसा ल्यायौँ भने त्यो ठिक गऱ्यौँ कि गरेनौँ त? अनि त्यो चुनौती गरेर दिने अधिकार हामीसँग रहन्छ कि रहँदैन होला त भन्ने खालको कुरा चाहिँ आम जनताले सोच्नुपर्ने प्रश्न हो भन्ने लाग्छ मलाई।
तीनजना विशिष्ट अतिथिहरू आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो र यसको लागि धेरै धेरै धन्यवाद। र स्टुडियोमा उपस्थित हुनुभएका हाम्रा अन्य अतिथिहरूलाई पनि धेरै धेरै धन्यवाद। र आजको सत्ता शासनको यो अङ्क मूलत हामीले निर्वाचित भएर आउने जनप्रतिनिधिहरू कस्ता हुने र आज त निर्वाचित हुने आजको छाक त टर्यो, निर्वाचित भइसकेपछिको 5 वर्ष उनीहरूसँग हामीले काम गर्नुपर्छ। आज उनीहरू नमस्ते गर्छन्, आज उनीहरू हाम्रो खेतमा आएर धान काट्छन्, भोलि 5 वर्षसम्म हामीले शिर झुकाउनु पर्ने काम नगरौँ। यो सत्ता शासनको यो अङ्कमा आज हामीले 30 विषयमा बढी केन्द्रित हुन खोजेका थियौँ र लोकतन्त्र समृद्ध गर्नको लागि एउटा डाक्टर साहबले भन्नु जस्तो सार्वभौम अधिकार जनताको हातमा छ र आफूमा निहित भएको त्यो अधिकार सही ठाउँमा प्रयोग गर्नुपर्ने दायित्व हामी सबैको, त्यतातर्फ जुटौँ भन्दै आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।